गाडीको पाङ्ग्रा होस् वा ग्रहहरूको परिक्रमा, वृत्तीय गति त हाम्रो वरिपरि जताततै छ, हैन त? तर सोच्नु भएको छ, कुनै वस्तुलाई घुमाउरो बाटोमा हिँडाइराख्ने त्यो चिज चाहिँ के हो? ल, आज यसकै भौतिक विज्ञानमा डुबुल्की मारौं र घुम्ने वस्तुहरूको रहस्य पत्ता लगाऔं।
यो अनुभव त पक्कै सबैलाई होला। जब गाडीले तीव्र मोड लिन्छ, कस्तो लाग्छ? झ्याप्प झ्यालतिर धकेलिएको जस्तो, हैन? तर के त्यो साँच्चै बाहिरतिर धकेल्ने कुनै बल हो त, कि यो हाम्रो भ्रम मात्रै हो? अचम्मको कुरा के छ भने यही सामान्य अनुभवभित्र वृत्तीय गतिको सबैभन्दा ठूलो रहस्य लुकेको छ।
आजको हाम्रो यो विश्लेषणमा हामी पहिले मोडको भौतिक विज्ञानबाट सुरु गर्छौं, त्यसपछि वृत्तको भाषालाई बुझ्नेछौं, अनि त्यो केन्द्र खोज्ने बल के हो भनेर पत्ता लगाउनेछौं र अन्त्यमा घुमाउरो बाटोमा गति र गुरुत्वाकर्षणलाई चुनौती दिने केही रोचक उदाहरणहरू हेर्नेछौं।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, मोडको भौतिक विज्ञान। यहाँ बुझ्नुपर्ने कुरा के छ भने वृत्तीय गति भनेको केवल एकै नासको गतिमा हिँड्नु मात्रै होइन, यो त निरन्तर दिशा परिवर्तन गर्ने खेल हो।
हो, यही नै हो मुख्य फरक। सोच्नुस् त, कुनै वस्तु सीधा बाटोमा हिँड्दा त्यसको दिशा बदलिँदैन। तर जब त्यही वस्तु गोलो घुम्न थाल्छ, त्यसको स्पिड उही भए पनि हरेक सेकेन्ड, हरेक पल त्यसको दिशा बदलिरहेको हुन्छ। र भौतिक विज्ञानको नियमले के भन्छ भने जब जब दिशा परिवर्तन हुन्छ, त्यहाँ प्रवेग अर्थात् एक्सेलरेसन हुन्छ।
अब वृत्तीय गतिलाई राम्ररी बुझ्नका लागि यसको आफ्नै भाषा छ, केही खास शब्दहरू छन्, ती उपकरणहरूलाई नबुझी अगाडि बढ्न सकिँदैन। ल हेरौँ ती के के हुन्।
पहिलो शब्द हो कोणीय वेग, जसलाई ओमेगाले जनाइन्छ। सीधा बाटोमा वेग भने जस्तै घुमाउरो बाटोमा कोणीय वेग हुन्छ। सरल भाषामा भन्दा कुनै वस्तु कति छिटो घुम्छ भन्ने कुरा हो यो। जस्तै घडीको सेकेन्ड सुईलाई हेर्नुस् त, त्यसको कोणीय वेग मिनेट सुईभन्दा धेरै हुन्छ। किन? किनभने त्यो धेरै छिटो घुम्छ नि।
अर्को छ आवधिक समय वा टाइम पिरियड। यो त नामबाटै थाहा हुन्छ, एउटा पुरै चक्कर लगाउन जति समय लाग्छ त्यही हो आवधिक समय। एकदमै सरल।
अनि त्यसपछि आउँछ आवृत्ति अर्थात् फ्रिक्वेन्सी। यसले चाहिँ एक सेकेन्डमा कति चक्कर लगायो भनेर बताउँछ। यो टाइम पिरियडको ठिक उल्टो हो। मतलब घुम्न धेरै समय लाग्यो भने आवृत्ति कम हुन्छ अनि छिटो छिटो घुम्यो भने आवृत्ति बढी हुन्छ।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं, त्यो रहस्यमय बल जसले कुनै पनि वस्तुलाई घुम्न बाध्य बनाउँछ। यो बल साँच्चै भन्नुपर्दा सबै कुराको केन्द्रमा छ, शाब्दिक रूपमै।
हामीले अघि के भनेका थियौं? घुम्नु भनेको दिशा परिवर्तन गर्नु हो र दिशा परिवर्तन हुनु भनेको प्रवेग हुनु हो। अब न्युटनको नियमलाई सम्झौँ। प्रवेगका लागि के चाहिन्छ? बल हो। बल बिना प्रवेग सम्भव छैन। भनेपछि कुनै वस्तुलाई घुमाउनका लागि त्यहाँ निरन्तर एउटा बल लागिरहेको हुनुपर्छ।
तर त्यो बल कुन दिशामा लाग्छ त? ल, यो चित्रले प्रष्ट पार्छ। पहिलो चरणमा हेर्नुस्, कुनै पनि वस्तु त सधैँ सिधा अगाडि जान खोज्छ, जसलाई स्पर्शरेखा भनिन्छ। तर त्यसलाई घुम्नको लागि दोस्रो र तेस्रो चरणमा देखाए जस्तै त्यसको दिशालाई निरन्तर भित्रतिर मोड्नुपर्छ। हो, यही भित्रतिर मोड्नु प्रक्रियाले नै वृत्तको केन्द्रतिर लाग्ने प्रवेग सिर्जना गर्छ र यही प्रवेगलाई भनिन्छ सेन्ट्रिपेटल प्रवेग।
र जहाँ प्रवेग छ त्यहाँ बल छ। यही केन्द्रतिर लाग्ने प्रवेग गराउने बललाई नै सेन्ट्रिपेटल बल भनिन्छ। र यहाँ छ हाम्रो आजको मुख्य सूत्र, F is equal to mv square upon r। यसको मतलब वस्तुको पिण्ड जति धेरै भयो वा त्यो जति छिटो घुम्यो वा जति सानो वृत्तमा घुम्यो, त्यसलाई घुमाउन त्यति नै धेरै बल चाहिन्छ।
अब त्यो सुरुको प्रश्नमा फर्कौं, गाडी घुम्दा बाहिरतिर धकेलिएको महसुस किन हुन्छ? हो, यही स्लाइडले त्यो भ्रमलाई चिर्छ। हामीले महसुस गर्ने त्यो बाहिरतिरको धकेलाइलाई सेन्ट्रिफ्युगल बल भनिन्छ, तर यो कुनै वास्तविक बल नै होइन। यो त केवल हाम्रो शरीरको जडत्व हो जो सिधा अगाडि नै जान खोजिरहेको हुन्छ। गाडी मोडिए पनि हाम्रो शरीर त पुरानै बाटोमा जान खोज्छ नि। वास्तविक बल त सेन्ट्रिपिटल बल हो, जुन गाडीको टायर र सडकको घर्षणले भित्रतिर अर्थात् मोडको केन्द्रतिर लगाइरहेको हुन्छ।
ल, अब यी सिद्धान्तहरूलाई वास्तविक जीवनमा हेरौँ। घुमाउरो बाटोमा हिँड्दा यो भौतिक विज्ञानले कसरी काम गर्छ त?
एउटा समतल सडकमा गाडी घुमिरहेको कल्पना गर्नुहोस्। यहाँ गाडीलाई घुमाउरो बाटोमा टिकाइराख्ने नायक को हो? त्यो हो टायर र सडक बीचको घर्षण बल।
हो, यही घर्षण बलले सेन्ट्रिपिटल बलको भूमिका खेलिरहेको छ। तर यदि गाडी धेरै नै छिटो भयो भने के हुन्छ? घर्षणले धान्न सक्दैन र गाडी चिप्लिन्छ। त्यसैले हरेक मोडको एउटा सुरक्षित गति हुन्छ, जुन सडकको अवस्था र मोडको गोलाइमा भर पर्छ।
हाइवे वा रेस ट्र्याकहरूमा मोडहरू किन ढल्काइएको हुन्छ, कहिले सोच्नु भएको छ? यो एकदमै चलाक इन्जिनियरिङ हो। सडक ढल्काउँदा गाडीमा लाग्ने नर्मल फोर्सको एक हिस्साले पनि गाडीलाई मोडको केन्द्रतिर धकेल्न मद्दत गर्छ। यसले गर्दा घर्षण बलमा मात्र भर पर्नु पर्दैन र परिणाम गाडीहरूले तीव्र गतिमा पनि सुरक्षित रूपमा मोड लिन सक्छन्।
अब अझै रमाइलो कुरा हेरौँ, ठाडो वृत्तमा गति, जहाँ गुरुत्वाकर्षणलाई नै चुनौती दिइन्छ। सोच्नुहोस् त, रोलर कोस्टरको लुप।
जब कुनै वस्तुलाई डोरीले बाँधेर ठाडो वृत्तमा घुमाइन्छ, डोरीको तनाव हरेक बिन्दुमा फरक हुन्छ। लुपको सबैभन्दा तल हुँदा डोरीले वस्तुलाई घुमाउनुका साथै गुरुत्वाकर्षणको विरुद्ध पनि तान्नुपर्छ। त्यसैले तनाव सबैभन्दा बढी हुन्छ। तर जब वस्तु लुपको सबैभन्दा माथि पुग्छ, गुरुत्वाकर्षणले नै त्यसलाई तल तान्न मद्दत गरिरहेको हुन्छ। त्यसैले डोरीको तनाव सबैभन्दा कम हुन्छ।
हो, र यहीँनिर एउटा महत्त्वपूर्ण कुरा आउँछ। लुपको टुप्पोमा पानी भएको बाल्टिन नखसाउन वा डोरीलाई तन्किराख्न एउटा न्यूनतम गति चाहिन्छ। त्यसलाई क्रिटिकल गति भनिन्छ। यदि गति त्योभन्दा कम भयो भने डोरी खुकुलो हुन्छ र वस्तु खस्छ वा बाल्टिनको पानी टाउकोमा पोखिन्छ।
र अब हाम्रो अन्तिम उदाहरण, कोनिकल पेन्डुलम। यो वृत्तीय गतिको एकदमै सुन्दर र स्थिर उदाहरण हो।
कोनिकल पेन्डुलममा के हुन्छ भने डोरीको तनावले एकैचोटि दुईवटा काम गरिरहेको हुन्छ। यो तालिकामा हेर्नुहोस् त। तनावको एउटा ठाडो हिस्साले वस्तुको तौललाई सन्तुलनमा राख्छ ताकि त्यो तल नखसोस्, अनि अर्को तेर्सो हिस्साले चाहिँ त्यसलाई गोलो घुम्न चाहिने सेन्ट्रिपिटल बल प्रदान गर्छ। यी दुईवटा कामको सही सन्तुलनले नै त्यो स्थिर घुमाइ सम्भव हुन्छ।
भनेपछि सारमा के बुझियो त? सेन्ट्रिपेटल बल आफैमा कुनै नयाँ वा अनौठो बल होइन। यो त घर्षण, गुरुत्वाकर्षण वा डोरीको तनाव जस्ता हामीले चिनेकै बलहरूले खेल्ने एउटा विशेष भूमिका मात्र हो। त्यो भूमिका हो कुनै वस्तुलाई केन्द्रतिर तानेर घुल्न बाध्य बनाउनु।
हामीले गाडी र डोरी जस्ता साना साना उदाहरणहरू हेऱ्यौँ, तर एकछिन सोच्नुहोस् त, यही सिद्धान्तले हाम्रो सौर्यमण्डल र आकाशगंगाहरूलाई पनि त एकसाथ बाँधेर राखेको छ नि। त्यहाँ गुरुत्वाकर्षणले नै त्यो विशाल सेन्ट्रिपेटल बलको काम गर्छ, जसले ग्रहहरूलाई सूर्यको वरिपरि घुमाउँछ र उपग्रहहरूलाई ग्रहको वरिपरि। भनेपछि यो केन्द्र खोज्ने बल एउटा विश्वव्यापी नियम हो, जसले सानो कणदेखि लिएर विशाल खगोलीय पिण्डसम्म सबैलाई एउटै अदृश्य धागोले बाँधेर राखेको छ।